आज चाहिँ हामी आँपको अचार लगाउनको लागि सासू र बुहारीले आँप काट्दैछौँ। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई मेरो भिडियोमा। मलाई चाहिँ मम्मीले सफा गरिदेऊ मात्र भन्नुभयो, अनि सफा गरिसकेर म चाहिँ खाजा बनाउनुतर्फ लागेँ। अनि खाजा चाहिँ मकै थियो, अनि मकै चाहिँ तुम्बा सासूले ल्याइदिनु भएको थियो। मकै पोलिसकेर पनि लिएर मम्मीलाई पनि दिइसकेँ। अनि म चाहिँ दार्नु थालेँ, नदारी त यसको जात जान्छ भनेर मैले चाहिँ झार्न थालेँ। एकदमै मिठो भएको थियो। अनि हामी चाहिँ यहाँ बाटो बनिँदैछ नि हाम्रो घर अगाडि, पिच हुँदैछ है साथीहरू। अनि आँपहरू चाहिँ हामीले काटेर पनि सुकाइसकेको छौँ। उहाँ चाहिँ मेरो माइजू सासू, उहाँसँग चाहिँ आँप सुक्यो कि सुकेन भनेर हेर्न गएर आयौँ। अब चाहिँ गोदावरीको सिजन आयो नि त दसैँ तिहारमा फुलाउनको लागि साथीहरू। अनि मैले चाहिँ अस्ति नै नर्सरी गइरहेको थिएँ र मैले चाहिँ अब आज रोप्ने भनेर निर्णय गरेको थिएँ नि त। अनि सबै पटहरू पनि लिएको थिएँ, अनि फटाफट फटाफट गरेर रोप्न थालेँ। बल्ल बल्ल शनिबारको दिन छुट्टी भएको बेला यो गर्छु त्यो गर्छु भनेर यति धेरै है लिस्ट बनाएको हुन्छ कामको, तर केही भ्याउने चाहिँ होइन। साथीहरूले छुट्टी भएको दिन त यसो गाउँतिर निक्लिन हाम्रोतिर भन्छ नि, तर केही भ्याउने चाहिँ होइन। तर पनि यसो त्यता नगई नगई भए पनि आज चाहिँ मैले रोपेर भ्याएँ। ल आजको भिडियो चाहिँ यति नै, हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ भन्दै बाई बाई।